हामी यतिखेर कलसी 1 अध्यायबाट आज बिहानी यो प्रे डिभोसनमा छोटो शिक्षालाई शिक्षा भनौँ या त एउटा एक्जोटेसनलाई सुन्नेछौँ है त। कलसी 1 अध्यायको 9, 10, 11लाई हामी अलिकति फोकस गरौँ र यहाँनिर पावल प्रेरितले कलसीको मण्डलीलाई जे भनेका छन् सो कुरा हामी अलिकता निहाल्नेछौँ ल। कलसी 1 अध्यायको 9, 10 अनि 11। यसै कारण हामीले यो सुनेको दिनदेखि, अब यो के सुनेको भनेर चाहिँ माथिदेखि पढ्नुपर्ने हुन्छ है, तर मैले 9देखि मात्रै पढेँ। हामीले यो सुनेको दिनदेखि सारा आत्मिक बुद्धि र समझमा उहाँको इच्छाको ज्ञानले, सबजनाले उहाँको इच्छा भन्नुहोस् त, त्यसलाई अलिकति हामी यसलाई अलिकति फोकस गर्छौँ यो बिहानी। परमेश्वरको इच्छाको ज्ञानले तिमीहरू पूर्ण हो भनेर हामीले पनि तिमीहरूका निम्ति प्रार्थना र बिन्ती गर्न छोडेका छैनौँ है। दाउदले अस्ति भजन सङ्ग्रह कतिमा? 100 बिर्सिनु भयो, 9:4मा के भनेका थिए? मेरो परिस्थिति मेरो विरुद्धमा छ, मैले प्रेम गरेको व्यक्तिहरूले मलाई आज न्यु खोजेका छन्, तर म के गरिरहन्छु? म त के गरिरहन्छु? प्रार्थना गरिरहन्छु है। यहाँनिर पावल के भन्छन्? सुनेको दिनदेखि है तिमीहरू आत्मिक बुद्धि समझमा उहाँको इच्छाको ज्ञानले तिमीहरू पूर्ण हो भनेर तिमीहरूका निम्ति प्रार्थना र बिन्ती गर्न के गरेका छैनौ? छोडेका छैनौ। धेरैचोटि हामी प्रार्थना गर्न छोड्छौँ, एउटा निरन्तर यात्रा चलिरहेको हुन्छ, बिचमा छोड्छौँ। याद गर्नुहोला, म तपाईँलाई पटक पटक भन्दैछु, इसाई जीवनको सबैभन्दा आक्रमण हुने क्षेत्र नै के हो? प्रार्थना हो। जब प्रार्थना सुरु हुन्छ हाम्रो लाइफमा, हाम्रो फ्यामिलीमा, हाम्रो चर्चहरूमा, अनि शत्रुको पहिलो आक्रमण नै के हुन्छ? त्यो चर्चले प्रार्थना नगरोस्, त्यो परिवारमा प्रार्थना नहोस्, बरु गीत होस्, भजन होस्, खानेकुरा होस्, अस्ति मैले भने नि काम होस्, लुगा धुनु, भुइँ धुनु, कुनै के भएकै लुगा फेरि मिलाउनु, निकाल्नु, पट्याउनु, होइन, विभिन्न गरोस् त्यो परिवारले। तर शैतान चाहन्छ त्यो परिवारले के नगरोस्? प्रार्थना नगरोस्, बुढाबुढीको बिचमा प्रार्थना नहोस्, छोराछोरीको बिचमा प्रार्थना नहोस्। त्यही भएर हाम्रो चर्चहरूमा अधिकांश समयहरूमा मान्छे सङ्गतिमा भेला हुन्छ, तर कुन सङ्गतिमा कम्ती भेला हुन्छ? प्रार्थनाको सङ्गतिमा मान्छे कम्ती भेला हुन्छ या भेला हुँदै हुँदैन है। किनभने शत्रुले आक्रमण गर्ने ठाउँ नै यही हो। तैँले पैसा कमाउनु पर्छ है, मैले अस्ति भने नि, तैँले खाना बनाउनु पर्छ, विभिन्न बहाना लगाएर, मेरो त नोकरी छ, जब छ, अनि उनीहरू प्रार्थनामा आउँदैन। तर पावलको जीवनलाई हेर्दै गर्दा है, अनि यो I think अहिले हामीले आज जे सिक्दैछौँ यसको एउटा दुईटा सिरिज बन्छ होला। यो एन्टायर सिरिजमा हेर्छौँ वास्तवमा परमेश्वरको इच्छा चाहिँ, तपाईँलाई एउटा कुरा भनिदिउँ, परमेश्वरको यसरी भनेर सुरु गर्छु आज। परमेश्वरको इच्छा चाहिँ हरेक व्यक्तिले प्रार्थना गरोस् भन्ने हो। हामी यसलाई सिक्दै जान्छौँ। अनि यहाँ पावलले के भनेको रहेछ? उहाँको इच्छा के हो सो कुरो तिमीले बुझ्न सकोस् भनेर तिमीहरूको निम्ति हामीले के गर्न छोडेका छैनौँ? प्रार्थना गर्न छोडेका छैनौँ। धेरैले प्रार्थना गर्न छोड्छ, एक दिन गर्छ, दुई दिन गर्छ, उत्तर आउँदैन है। खै त प्रार्थनाको उत्तर, प्रार्थना है। त्यही भएर एकजना प्रभुको दासले के भनेका छन्, सुन्नुहोस्, एकजना प्रभुको दासले के भनेका छन्, मैले प्रार्थना गरेर के पाएँ भन्दा पनि के गुमाए चाहिँ महत्त्वपूर्ण हुन्छ।
धेरैचोटि मान्छेले प्रार्थना गरेपछि पाउनै पर्छ भन्ने हुन्छ नि त, होइन। प्रार्थना गरेपछि के पाएँ भन्दा पनि के गुमाएँ। प्रार्थना गर्दा के गुम्छ भन्नुहोस् न, हामीले के गुमाउँछौँ? डर गुमाउँछौँ, डर हराउँछ हाम्रो जीवनमा है, चिन्ता हराउँछ, फिक्री हराउँछ, हामी प्रभुमा भर पर्न सिक्छौँ। मान्छेले कुरा बुझ्दैन, नेगेटिभ कुराहरू हराउँछ हाम्रो जीवनमा, गुमाउँछौँ हामी थुप्रो कुराहरू। मजाको कुरा शत्रुको आक्रमण गुमाउँछौँ, शत्रुको पहुँच हाम्रो जीवनमा हुँदैन, त्यो कुरा मान्छेलाई थाहा हुँदैन कतिपल्ट। हामीलाई चाहिँ प्रभु मलाई 10 लाख चाहियो भने चाहियो चाहियो, आउनै पर्ने फेरि त्यही नै, त्यो पनि आउँछ। तर यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के रहेछ भन्दा पावलले मिठो भनेको छ, मलाई यही कुरामा फोकस गर्नु मन परेको। प्रार्थना, सबै भन्नुहोस्, प्रार्थना गर्न छोडेका छैनौँ। यसले यो पनि बताउँछ पावलको पनि के रहेछ, छैनौँ भनेपछि पावल एक्लै रहेछ प्रेयरमा। पावलसँग के रहेछ? प्रेयरको टिम रहेछ। अनि यहाँनिर मलाई हेर्ने सबैजनाले, हिजो म गान्तोकको हाटमा पाल्जर स्टेडियमको मुनि बेथानी चर्चमा मिनिस्ट्री गर्दै थिएँ। मैले हार्डली 1.5 घन्टाको त्यहाँ मिनिस्ट्री गरेँ होला, मलाई लाग्छ मोटामोटी 2 घन्टा। अनि जसै म स्टेजमा चढेँ, प्रार्थनामा कनेक्ट भएँ प्रभुसँग फेरि। अनि जब मैले त्यहाँ अगमबानीको सेवा गर्न सुरु गरेँ, मैले यसरी भने, तपाईँहरू सबैजनाले मलाई हेर्ने ल, म के भन्दैछु। मैले यसो भने, यो स्टेजमा, यो ठाउँमा प्रभुको यस्तो शक्तिशाली उपस्थिति छ। हिजो मलाई 2 घन्टा मेरो शरीर थाम्न गाह्रो भएको थियो, म पुलपिटमै लड्नेवाला थिएँ प्रभुको प्रेसेन्सले। त्यस्तो उपस्थिति खोलियो, चर्चै छक्का, मै छक्क परेँ। तर मलाई त्यो कुराले आज म तपाईँलाई भन्दैछु है, अनेस्ट कुरा गरेको मैले है। यो कुरा सुन्नलाई सन्देशहरू आइपुगेको छैन, रेकर्डिङमा कतिले सुन्दै हुनुहुन्छ, एलिन सायद यहाँ छ। मैले भने, जब मैले जवानहरूको लागि अगमबानी गरेर अल्टर कल गरेर अगाडि बोलाउँदै गर्दा मैले भने, यति शक्तिशाली प्रभुको उपस्थिति खोलिएको छ, तर म मेरो डेली मेरो अफिसमा प्रेयर गर्ने टिमलाई मिस गर्दैछु भने मैले। त्यति बेला तपाईँहरूको अनुहार आउँदै थियो मलाई सबैजनाको, जति पनि भेला हुनुहुन्छ। किनकि मैले हिजो लिटरली के महसुस गरेँ भने प्रभुको शक्ति यस्तो बग्यो, अहिले पनि मलाई त्यो हुँदाखेरि मेरो मन भकानिएको छ। प्रभुको यस्तो शक्ति बग्यो, यस्तो मिराकलसली बिमारीहरू निको भयो इन्स्टन्ट। मसँग पास्टर चिजा हुनुहुन्थ्यो, पास्टर विष्णु हुनुहुन्थ्यो, एलिन थियो, जेडी थियो, रितु पनि थियो। पास्टरनी आमाको अनुहार चाहिँ तिनै चेन्ज भयो, मतलब चङ्गाइ भएर। यति महिनादेखि बिमारी भएको अरे उहाँ, मैले चिनिनँ पनि पास्टरनी आमा भनेर। एजेड मान्छे हुनुहुन्थ्यो मभन्दा, गएर ट्यापै शिरमा हात राखेँ। म युजली पास्टर पास्टरनीलाई अनुमति नलिकन शिरमा हात राख्दिनँ नि त, तपाईँलाई यो पनि थाहा होस्। पास्टर बाउ पास्टरनी आमा हो भने अनुमति दिनुभयो भने शिरमा हात राख्छु कसैको, अझै मभन्दा उमेर ठुलोको त शिरमा हात राख्दै राख्दिनँ। सानो पास्टर हो उमेरमा भने त अब यी पास्टरले मलाई आशिष थाप्छन्, त्यो एक ठाउँमा छ। त मैले चिनिनँ म पास्टर आमा भनेर, तर मलाई आत्माले यति साह्रो ठेल्यो। एन्ड then I just यो भन्दै गर्दा प्रभुको उपस्थिति अहिले पनि म भित्र छ, same presence, thank you Lord. अनि मैले उनीहरूको शिरमा ट्याप्पै हात राखेँ, उहाँ फुट्न थाल्नुभयो, पर आँसु झऱ्यो, उहाँ फुट्न थाल्नुभयो। अनि म कहिले पनि त्यसो गर्दिनँ, अर्को काम फेरि कि चाहिँ म मेरो श्रीमतीलाई भन्छु, कि चाहिँ छोरी एलिनालाई कसैलाई हात राख भन्छु, खास गरिकन दिदीबहिनीको भुँडीमा हात राख्नु पर्यो भने। तर मैले त्यो टाइम पर्खिने मौकै पाइनँ। पवित्र आत्माले भुँडीमा हात राख भन्नुभयो, मैले हल्का हात राखेँ। अनि यति साह्रो हिलिङको लागि, ओ जिजस thank you, मैले प्रेयर गरेँ, त्यो वातावरण नै चेन्ज भयो। उहाँ यति साह्रो रुनुभयो, यति साह्रो चेन्ज। अनि तर नि मलाई बेलुका चिजाले भन्दै थियो, उहाँ रुँदा रुँदै त्यो प्रभुको प्रेसेन्समा बस्दा बस्दै उहाँको अनुहार उज्यालो अनि स्वस्थ भएर आयो। यति साह्रो जेडीलाई याद छ यो कुरा। अनि मैले त्यति बेला भन्दै थिएँ, मैले मेरो टिमलाई मिस गर्दैछु, किनकि त्यो जुन शक्ति भोग्यो नि त्यो ठाउँमा। अनि उहाँले भरे मजाले खाना खानुभयो, भन्नुभयो पास्टर म कति दिन भएको थियो म नसुतेको, हिजो मात्रै म बेडमा थिएँ, आज जबरजस्ती आएको, मैले प्रभुले ल्याउनु भएको तपाईँलाई। त्यस्तो बिमारी थियो हिजो, प्रभुले कति निको गर्नुभयो, निको गर्नुभयो। जवानहरूले यस्तो लाइफलाई डेडिकेट गरे हिजो। अनि अर्को कुरा, हरेकको शिरमा हात राखेर हामीले प्रेयर गरेपछि सुसमाचारको लागि अनि मण्डलीले सुसमाचार सुनाएर मण्डली वृद्धि गर्नुपर्छ भन्ने कुराको निम्ति मत्ती 28लाई मैले हिजो बेग्लै प्रकारले सिकाएँ। यस्तो प्रकाश फुट्यो। मेरो साथी पास्टर आमोस सिन्सिरुले पहिला प्रेयर गर्नुभएको थियो आज प्रकाश फुट्छ भनेर, यस्तो प्रकाश फुट्यो। अनि म तपाईँलाई आज यो सफलता डेडिकेट गर्दैछु। तपाईँ यहाँ रुममा बस्ने मात्रै होइन है, मैले गर्दै गरेको जेन्युन सेवकाईको लागि तपाईँहरू जतिजनाले प्रार्थना गरिदिनु भएको छ रेकर्डिङमा सुनेर तपाईँहरू सबैलाई thank you भन्न चाहन्छु। अनि यहाँ पावलले भन्दै गरेको कुरा, हामीले प्रार्थना गर्न छोडेका छैनौँ। आमेन। अनि जब टिमले प्रेयर गर्छ नि यसरी, प्रभुले जहाँ पनि शक्तिशाली काम गर्नुहुन्छ, चाहे सुसमाचार होस्। हामी यस्तो जेलमा थियौँ, कैदीहरूको बिचमा प्रभुले कस्तो शक्तिशाली काम गर्नुभयो होइन, हामी त रोएर फर्क्यौँ। अनि जहाँ पनि त्यसले गर्दाखेरि यो टिम प्रेयर, यो भन्छ नि कर्पोरेट प्रेयरलाई शत्रुले हिर्काउँछ है, चुडाउनु खोज्छ मान्छेहरू, बहना कुनी के कुनी के कुनी के, बिमारी भयो, बिसन्चो भयो भने नि त, मेरो कुनीको मर्यो कुनी के। त्यही भएर प्रभुले एक जग्गा यसो भन्नुभयो, मुर्दालाई मुर्दै गाड्नु देऊ, तिमी मेरो पछि लाग। कहिलेकाहीँ हामीले जानुपर्छ, मान्छे मरेकोमा जानुपर्छ है, बिमारी भएकोमा जानुपर्छ होइन। आज बिहानै मैले खबर सुने, मेरो एकजना मामा ससुरा बिमारी हुनुहुन्छ अरे भनेर। म त सिम्पल बिमारी होला भनेर सोचेँ। मैले उहाँको छोरीलाई कल गरेँ, निकै साह्रो बिमारी हुनुहुँदो रहेछ है, ब्रेन ह्यामरेज भएर उहाँ आइसियुमा हुनुहुँदो रहेछ, होस आएको छैन भन्ने कुराहरू। अनि त्यसले मलाई कस्तो खाइरहेको छ अहिले पनि। अनि मैले उहाँलाई एउटै कुरा भनेँ, दिदी हामी प्रार्थना गरिरहेको छौँ तपाईँको लागि ल भनेर मैले भने। अहिले प्रार्थना पनि गर्छु। अनि जानुपर्छ हामी, सायद समय भयो भने उहाँलाई भेट्नु, प्रार्थना गर्नु अथवा जानुपर्छ, त्यसको समय छ। तर म तपाईँलाई भन्छु, हाम्रो जिन्दगीको सबैभन्दा पहिलो समय चाहिँ प्रार्थनाको समय हुनुपर्छ। आमेन। प्रेयरलाई इम्पोर्टेन्स दिनुपर्छ, प्रेयरलाई। अझ यहाँ पावलले भनेको शब्दलाई अन्डरलाइन गर्नु होला, निरन्तर तिमीहरूको निम्ति प्रार्थना र बिन्ती गर्न छाडेका छैनौँ। आमेन। प्रार्थना गर्न छाडेका छैनौँ। अनि 10ले भन्छ, हर किसिमले खुस पार्ने गरी प्रभुको योग्य चालमा चल्न र हरेक असल काममा फलिफाप हुँदै परमेश्वरको ज्ञानमा बढ्दै गएर तिमीहरू अगाडि बढ भन्छ पावलले यहाँनिर। यो कम्प्लिट पढ्नुभयो भने सबजनाले फलिफाप गर्दै भन्नुहोस् न, उन्नति गर्दै। हेर्नु त, प्रार्थनाले हाम्रो जीवनमा उन्नति हुन्छ। प्रार्थना गराइले हाम्रो जीवनमा फलिफाप हुने रहेछ। यस कारणले गर्दा शत्रुले हाम्रो जीवनमा प्रार्थनालाई रोक्ने काम गर्छ, प्रार्थनालाई बन्द गराउने काम गर्छ। अनि त्यसको लागि ठुल्ठुलो बाधा हुँदैन, बाधाहरू सानसानो हुन्छ। हो, प्रभुको कामलाई रोक्ने बाधाहरू जहिले पनि सानसानो। मैले जहिले पनि एउटा एक्जाम्पल भन्छु नि, सुन्नु भएको छ नि है। एकजना व्यक्तिले मरुभूमिको देशमा गएर के गर्ने विचार गरे अरे? सुसमाचार सुनाउने विचार गर्यो। अनि अरब देशमा, यो भएको घटना हो, अरब देशमा गएर सुसमाचार सुनाउने मुस्लिम नेसन्सहरूमा। त्यो निर्णय आफैमा खतरा हो, किनकि मुस्लिमहरूले त मारिदिन पनि सक्छ है। अनि त्यो मान्छे निस्केको छ, अनि थुप्रै खतरालाई पार गरेर उसले मिसनको कामलाई प्रचार गरेर आफ्नो ठाउँमा फर्किन्छ। अनि फर्के पछाडि त्यहाँको पत्रकारले उसलाई के सोध्छ, तपाईँ यत्रो डरलाग्दो ठाउँबाट हैन मिसन गरेर फर्किनु भयो परमेश्वरको, भन्नुहोस् त सबैभन्दा खतरा कुरा के थियो, सबैभन्दा बाधा तपाईँलाई केले दियो? के भनेको छ, मलाई हरेक दिन जङ्गली जनावरले भेट्थ्यो, हरेक दिन मेरो कानको छेउछेउबाट गोली जान्थ्यो है, कति ठाउँमा कोट्याइ पनि खायो, तर त्यो पनि मेरो लागि बाधा भएन भन्छ कि। अन्त के चाहिँ भयो तपाईँलाई बाधा? सुनेको है, बाधा के चाहिँ भयो भन्दा के भयो अरे, हरेक एक घन्टामा मैले बसेर मोजा टकटकाउनु पर्थ्यो, त्यो चाहिँ बाधा भयो भनेको छ उसले। हरेक एक घन्टामा, यात्राको हरेक एक घन्टामा बसेर मोजा टकटकाउनु पर्ने, किन? किनकि उसको एउटा केमा हुन्थ्यो, बलुवामा हुन्थ्यो। मरुभूमिमा बलुवा मात्रै हुन्छ। अनि बलुवामा चाहिँ के हुन्छ, चप्पल लाएर हिँड्न सकिँदैन। म तपाईँहरू कतिजना हिँड्नु भएको छ मरुभूमिको बलुवामा है, बलुवै बलुवा खुट्टा स्वाद स्वादभित्र छिर्छ। तपाईँलाई याद छ, हिमाल चढेको भन्दा बलुवामा हिँड्नु गाह्रो हुन्छ, यति साह्रो पाँचवटा गल्छ। म हिँडेको छु। अनि उसले भनेको छ, जुत्ता लगायो, मोजा लगायो, मोजा बिना लगाउन सकिँदैन, जुत्ता लाउनै पर्छ खुट्टाको सुरक्षाको लागि। तर बलुवामा खुट्टा खप कप छिरेपछि एकछिनमा के हुन्थ्यो, जति नै गर्दा पनि कता न कताबाट मोजाभित्र के पर्थ्यो, बलुवाको यत्रो यत्रो कण पर्थ्यो अरे क्या, सानसानो सानसानो दाना पर्थ्यो अरे। हौ त्यो दानाले चाहिँ खुट्टा के के हुन्थ्यो, पिल्छिन सुरु हुन्थ्यो हिँडेपछि खक्को, अनि ट्याक्कै यात्रा गर्न सक्दैन अगाडि। अनि फेरि एक घन्टामा बस्यो, मोजा के गर्यो, टकटकायो, फेरि लगायो, फेरि हिँड्यो, फेरि त त्यो गोलीको, त्यो भोकको, प्यासाको, घामको उसलाई टेन्सनै छैन, टेन्सन त्यही मजा। सानसानो सानसानो कुरा भन्नुहोस् त, हाम्रो यात्रालाई अड्काउने सानसानो कुरा हुन्छ। संसारको चर्चहरू फुटेको सानसानो कुराले गर्दा हो, ठुलो कुराले होइन। हिजो मैले सुन्दै थिएँ, 39 घर थियो अरे, फुटेर 9 घर पो भयो एक दिन, 30 घर त कताको कताको, अहिलेसम्म छतासुल्ल छ भन्दै हुनुहुन्थ्यो। सानसानो कुराले हाम्रो प्रार्थनाको जीवनलाई सानसानो कुराले ब्रेक गर्छ, सानो सानो कुराले। ठुलो कुरा हुँदैन प्रार्थना नआउने, प्रार्थनामा भेला नहुने, भ्याएन, टाउको दुख्यो, म त बिसन्चो भयो, ग्यास्ट्रिक भयो, सानसानो बलुवाहरू थियो। त्यसलाई म भन्छु, त्यसले हो त्यो जरुरी कुराहरू, तर त्यसलाई हामीले टकटकाएर फाल्नुपर्ने हुन्छ, अनि मात्रै हामी अगाडि बढ्छौँ प्रेयर लाइफमा। त्यसले गर्दा आज पनि मैले यति नै सिकाएँ। अनि भोलि उहाँको इच्छाको विषयमा हेर्छौँ भोलिदेखि। आज हामी यसरी नै हेरौँ, प्रेयर अनि गड्स will भनेर, प्रार्थना अनि परमेश्वरको इच्छा भनेर। तर आज पनि म तपाईँलाई एन्करेज गर्छु, पावलले भनेको जस्तै हामी प्रार्थना र अन्तर्विन्ती गर्न छोड्दैनौँ। आमेन, आमेन। छोड्नु हुँदैन। छोड्नु बरु दुई छाक भात छोड्दा हुन्छ, सातै दिन भात छोड्दा पनि हुन्छ। नमर्दो रहेछ मान्छे, 40 दिन 40 रात उपवास बस्नेहरू पनि हाम्रो बिचमा हुनुहुन्छ। भलै त्यसो गर्नु हुँदैन परमेश्वरको प्रेरणा बिना, तर म तपाईँलाई भन्छु सब कुछ छोड्दा हुन्छ, तर प्रार्थना गर्नु छोड्नु हुँदैन। यति बेला प्रभुलाई भन्नुहोस्, प्रभु म प्रार्थना गरिरहने व्यक्ति अझै बन्न सकौँ। प्रार्थना गर्नलाई छोड्ने होइन, तर प्रार्थनामा अझै जोडिरहन सकौँ। प्रार्थना गर्नुहोस् तपाईँ सबजना।